बोल त। आयो।
आयो।
वल्लो कोठा र पल्लो कोठा भएर होला है।
होला जस्तै लाग्छ।
तिम्रो कोठाको रुमको ढोका थुने हा?
थुने छ।
त्यसो भए तिमीले भात खायौ?
छैन नि।
सन्चै छौ? यी लागेछ मलाई भात ल्याउनु। म मेरो गर्लफ्रेन्डलाई पुऱ्याएर आउँछु अनि अहिले तिमीलाई दिउँला।
अघि पुऱ्याएर।
कस्तो छ बुढो हेर त।
मेरो भाइ।
बुढो ह्यान्डसम छ, ह्यान्डसम बोय हो नि। ल साथीहरू सबैजनाले एकचोटि ट्याप ट्याप गर्नुहोस् अनि हाम्रो बुढाबुढी चाहिँ डङ्का डङ खेल्छौँ अहिले एकछिनपछि होइन। अब एकछिनपछि डङ्का डङ खेलाउँला, त्यो आफ्नो ठाउँमा छ। एकचोटि लाइभलाई सेयर गरिदिनुहोस्, माया गरिदिनुहोस्, फलो गरिदिनुहोस्। हाम्रो भिडियोमा चाहिँ एकजनाले टिकटक बनाएको छ, नबनाउने जतिको कहिले पनि टिकटकमा भ्युजै नआयोस्। हाम्रो टिकटक नबनाउने,
फलो गर्नुहोस्।
हाम्रो गीत ट्रेडिङमा पुग्थ्यो नि थाहा छ बुढी, अनि टिकटकमा भिडियो जम्मा 900 जनाले बनाएछ अनि मायै गरेन क्या हामीलाई, माया गर्ने मान्छे नै भेटेन। सबै विदेशबाट हेरेछ, नेपालबाट बस्ने नेपाली जतिले त नेपालको मान्छेहरूले त, नेपालमा बस्ने मान्छेहरूले त हाम्रो भिडियो राम्रो छ नि हेरेन छ, तिनका आँखा फुट्नलाई। होइन विदेशीले त कति हेर्दैछ क्या, विदेशको मान्छे। हाम्रो भिडियो चाहिँ अब ट्रेडिङ वानमा पर्थ्यो होइन, तर पर्न दिएन होइन, हामीलाई दुश्मन लाग्यो, तपाईँहरूले हेरिदिनु भएन छ होइन। नेपालमा बसेकोले धेरै मिनट नहेरे पनि त्यो 4 मिनटको भिडियो पनि नहेर्ने होइन। झाँक्रीलाई र झाँक्रीको बुढीको प्रगति उन्नति तपाईँहरूले चाहनु भएन। अब हामी डिभोर्स गर्दैछौँ।
के?
ए अँ
जे पनि
हामीलाई अनि किन ट्रेडिङ वानमा नपार्दैन?
अब के थाहा त?
छिटो त्यहाँ पार्नु भन्नु त, सबैजनाले आज भिडियो बनाइदिनु भन्नु त।
के भएको के तपाईँको?
ल भयो, बोल तिमी। भयो, सबैजनाले भिडियोलाई ट्याप ट्याप गरेर अगाडि लाइभ सेयर गरिदिनुहोस् त प्लिज है, लाइभ सेयर गरिदिनुहोस् त। ए
कालो चस्मा लाउने है हजुरहरूले, कालो चस्मा लाउने भनेर सर्च गरेर हेर्नु होला प्लिज। हजुर यही हो।
यो गीतमा सबैजनाले भिडियो बनाइदिनु भने कसैले बनाउँदैन यार। गीत बनाइदिनु न यार, गीतमा सबैले भिडियो बनाइदिनु न। कसको बाउको के जान्छ र भिडियो बनाइदिँदी हुन्छ। एउटा भिडियो फोटो हालेर कालो चस्मा भन्ने मात्र हालिदिए पनि होइन। अब सेवा फिल्म प्रालीमा गएर एकचोटि भिडियो हेरिदिए के जान्थ्यो त नि, त्यस्तो दुःखले बनाएको भिडियो यार। अहिले यत्रो जनाले हेऱ्यो, आम्मामामा 3 लाख 4 लाख जनाले हेरिसक्यो भिडियो 2 दिनमा। माया नगरे होइन नि, माया गरे हो नि, तर के गर्नु, तर माया गरेको जस्तो तपाईँहरूले मलाई हेला गर्नुभएको छ।
प्लिज हाम्रो युट्युबमा कालो चस्मा लाउने भनेर हेर्नुहोस्, अनिखेर टिकटक पनि बनाइदिनुहोस् ल। उहाँको आइडीमा छ सङहरू चाहिँ, उहाँको सङ आइडीबाट निकालेर अनिखेर भिडियो बनाउनु, मेरोबाट पनि पोस्ट हुन्छ भोलि चाहिँ हाम्रो गीतको भिडियोहरू। हजुरको भोइस म्युट छ उता रे, यता पनि म्युट छ, काम छैन अरे। ए कस्तो ढाँट्दै बुढाबुढीको सङ छ अनि हामीले कसरी बनाउने भन्नुभएको छ। बनाउँदा हुन्छ त, केही हुन्न, फोटो राखेरै बनाउँदा हुन्छ यदि हजुरहरूलाई त्यसरी बनाउनु गाह्रो हुन्छ भने होइन। ए ओइ मैच्याङ तिमी के थरी हो भन त अरे, म तामाङ स्याङतन हो। कुन गीतमा बनाउने भन्नुभएको छ? कालो चस्मा लाउने, मेलातिर धाउने। तर अरूलाई पनि नबनाउ चाहिँ नभनिदिनुहोस् है। धेरै काम गर्नुहुन्न ढाड दुख्छ नि रे। नै मैले काम त गरेको छैन कि, तर आज गाडीमा धेरै हिँडाइ हिँडाइ गरेँ के, त्यही भएको कारणले चाहिँ होला। मलाई गीत धेरै मन पर्यो।
के हो भन्नु भन्नु भनिरहेको त हुँ, भन्नु मन छ भन्नुहुन्छ नत्र बनाउँदैन अरे। हजुरले चाहिँ के बनु बनु भनेको अलिक मेसेज पनि राम्रोसँग लेख्नुहोस् प्लिज। यो नराम्रो मेसेज गर्नेहरू किन आउँछ लाइभमा? I don't know किन आउनुहुन्छ, खोइ किन पो अर्काको लाइभमा आएर अर्कालाई नराम्रो भन्न मन लाग्छ होला यो मान्छेहरूलाई। तपाईँहरू छुट्टा छुट्टै हो आजदेखि दिदी रे, हामी छुट्टै जाउँ, अर्को रुममा, उहाँ अर्को रुममा, म अर्को रुममा। बुढा कता हुनुहुन्छ? उहाँ अर्को रुममा हुनुहुन्छ। भुजेल कस्तो कास्ट हो भन्नुभएको छ। मेरो बुढा छेत्री भुजेल। तिम्रो बुढा मलाई देऊ रे। ए दिदी पवन दाईसँग अझै भिडियो चाहियो। Sure sure. म चाहिँ यहाँ राम्रो न नराम्रो हामीलाई नि थाहा हुन्छ सिस्टर हो र। हजुरले अब मलाई नराम्रो देख्नुभएको, ओके then fine. हजुरले मलाई नराम्रो देख्नु भएछ, ओके म नराम्रो नै छु, म केही भन्दिनँ। हस् दाइ पवन दाईसँग भिडियो आउँछ आउँछ, don't worry. म चाहिँ बिग फ्यान हो यहाँ हजुरको जोडीको भन्नुभएको छ। युनिक, thank you unique ले कुरा बुझ्नुहुन्छ भनेर। तिमीभन्दा तिम्रो बुढा राम्रो छ भने पनि छौ भने पनि, तिमीभन्दा तिम्रो बुढा राम्रो छौ भने पनि। पिकुली भन्न खोजेको के हो मैले बुझिनँ, सरी, फेरि पनि लेख्नुहोस्। हजुरको लागि गएको सङ अनि अरूले बनाउँछन् त टिकटक बनाउँदा हुन्छ त। डोल्मा खै दिदी भन्नुभएको छ। डोल्मा उता अर्को रुममा छ। बिग फ्यान फ्रम कहाँ पो भन्नुभएको छ। नराम्रो भन्नेलाई भन्न दिनुपर्छ। यस स्योर। म उसको मोबाइलमा गएर अब टाइपिङ रोक्न त सक्दिनँ नि त यहाँबाट होइन, केही भन्दिनँ म। अनि उता बुढोले के भनेको त 4 मिनटको भिडियो हेर्न सक्दिनँ, 3वटा आँखा भएको रे। के भनेको मैले बुझ्नै सकिनँ। नराम्रो कमेन्ट गर्ने मान्छेको कमेन्ट नपढ्नु के दिदी हो रे। हजुर माइत जानु भएन दिदी? माइत होइन, म उता भक्तपुर गएको। ल लभ फ्रम भुटान भन्नु छ। किप लभिङ है। नराम्रो भन्नेलाई भन्न देऊ, राम्रो भन्ने म छु नि तिमीलाई रे। Savitri Khatri, thank you so much. Edit र क्यामेराको फ्रेम पाउडरको कमाल हो नि केटा हो रे। स्योर स्योर हो, त्यो त हो। घर कहाँ हो दिदी भन्नुभएको छ। घर काठमाडौँ। बुढाबुढी मस्तले सुत एउटा रुम गएर। तपाईँले भन्नुपर्छ सुत नसुत, उठ बस खाऊ सबै तपाईँले भन्नुपर्छ र। सुते नि सुत्छौँ, नसुते नि नसुत्छौँ हामी, के मतलब तपाईँलाई। लमिन भन्नुभएको छ, भन्नुहोस् मलाई पनि जोइन गर्नु न दिदी प्लिज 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 भन्नुहोस्। हामी अहिले दुइटमा छौँ हामी बुढाबुढी। बुढा यस्तो पाराले लाइभ बस्नुहुन्छ हौ छ्या, के हो यो? लमिन मलाई चिन्यौ रे? को होला को होला, एकचोटि हेर्नै पर्छ हजुर। बाबु बाबु हजुरको प्रोफाइलै मैले जोइन ए प्रोफाइलै भिजिट गर्नुपर्छ ल मैले, नत्र भने यसरी त चिनिनँ। केटिएम कहाँ हो सिस भन्नुभएको छ। लेमन तिम्रो आपा लेमन दाइ हो। अनिखेर के हो यो न्यु एकाउन्ट हो यो र तपाईँको? धेरै पछि आउनुभयो तपाईँ मसँग यहाँ बोल्नलाई। कहाँ हराउनु भएको थियो दाइ हजुर? एउटै घरमा छुट्टै छुट्टै र म। हजुर हजुर हजुर, मलाई धेरै खुसी लाग्यो तिमीले फर्स्ट टाइम मेरो रिप्लाई गर्यौ। म यति धेरै आउँथेँ तिम्रो लाइभ भन्नुहोस् सावित्री खत्री। ओ रियली, हजुरलाई त्यति मनपर्छ म? Thank you so much. ल यति धेरै मान्छे हुन्छ सो मैले पढ्नै पाउँदिनँ कि, तर तिमीले कहिले रिप्लाई गरेन। सरी ल सरी, एउटै घरमा छुट्टै छुट्टै। हजुर हो नि, फलो गरेको हुनुहोस्। Thank you so much दाई, म हजुरलाई फलो ब्याक गर्छु। Sweet couple lots of love from Bhutan भन्नुभएको छ। Thank you so much, thank you thank you. फ्याफुल्ला फ्याफुल्ला follow गरेको म हजुरलाई फलो ब्याक गरिहाल्छु नि मेरो जिजूलाई। भक्तपुर कता हो भन्नुभएको छ। भक्तपुर अहिले भक्तपुर म अहिले भक्तपुरमा होइन ल, म अघि दिउँसो चाहिँ गएको हो भक्तपुरमा, अहिले चाहिँ म भक्तपुरमा होइन। पुरा उता हजुर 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 सबैजना यहाँ न्यू भ्युवर को को हुनुहुन्छ फलो गर्नुहोस् न प्लिज। अनिखेर मेरो आज हालेको भिडियोहरूलाई हजुरहरूले सपोर्ट गर्नु पर्यो, हेरिदिनु पर्यो तपाईँहरू सबैजनाले।
र मेरो घर पछाडि हुनुहुन्छ, आएको भर्खरै हो र। सबैजना हेरिदिनु पऱ्यो। हजुरको दुईवटा आइडी छ हो? नै नै नै, अहिले मसँग मेरो एउटै आइडी मात्रै छ ल। अहिले फलो गर्छु, फलो ब्याक। यस स्योर स्योर। नानी तिमीले भूतले तर्साएको छ अरे? नै छैन। भक्तपुर कता गएको भन्नु छ? भक्तपुर नयाँ थिमी 4 बाटो। झाँक्री दाई के गर्दैछ त भन्नुभएको छ।
रात का टाइम है, आगे नहीं आना आपने।
अच्छा।
आप जाएं, वापस जाएं, आप परेशान ना करें।
अच्छा।
यहाँ लोग सोए हुए, रूहें सोई हुई हैं।
जी, हम बिल्कुल छेड़ने नहीं आए, हमें सिर्फ।
Opais Tamang style.
सिरानी मुनि
आँसु बगेमा। आमा। देउरालीको चिसो चिसो आमा। आमा।
अनि त्यसपछि ट्याप ट्याप पनि नगर्ने, ट्याप ट्याप त गर्नु न यार, जित्न त पर्यो नि। बुढीले हराइदियो भने त अनि राष्ट्र बेइज्जत भएन यार। छ्या, एकचोटि ट्याप ट्याप त गर्नु न, सबैजनाले गर्नु न। कतिजना छ तेरोमा? सबैजनाले स्क्रिनमा डबल ट्याप ट्याप गर्नुहोस् त सब।
बिग फ्यान। फ्री फायर खेल्नुहुन्छ? नै नै खेल्दिनँ। सबैजनाले प्लिज सबैजना कमेन्ट गर्नुहोस्, बोल्नुहोस्। कस्तो बुढीलाई त भनेको के हुन्छ र मेरो बुढाले मलाई त भन्दाखेरि? ला अचम्मै छ। सबैजनाले स्क्रिन डबल ट्याप गर्नु, सबैजना बोल्नुहोस्। मेरो छोरी मसँग बस्छ, उता छ अर्को रुममा। ओ उही झाँक्री रे बेबी रे ला। ओ के बोलेको? 40 दिदी छ हजुरको जहिले। Thank you so much sister भन्नुभएको छ। हजुर हजुर ठिकै छ। किट्याम कुन ठाउँ बस्नुहुन्छ भन्नुहुन्छ? गोठाटार। सबैजनालाई धेरै धेरै माया। ओइ झाँक्रीको बुढी रे भन्नुहोस्, मिल्छ भने फ्रेन्ड बनाउनु दिदी। स्योर स्योर। आयो कस्तो ढाड देख्यो मेरो त। होइ भन्नु न, होइ भन्नु। आयो कस्तो ढाड देख्यो कि मेरो। सबैजना स्क्रिन डबल ट्याप गर्नुहोस् प्लिज। हजुरहरू को को हुनुहुन्छ न्यु भ्युअरहरू सबैजना स्क्रिन डबल ट्याप गर्नु न प्लिज। हजुर सबैजना बोल्नुहोस्। बुढा आउनु लाग्नु भयो जस्तो लाग्यो मेरो रुममा। हेलो दिदी भन्नुहोस् मेरो। यस्तो नाक नराम्रो नानीको, यसको नाक नराम्रो नानीको के भन्नुभएको? कुन क्लासमा पढ्छ छोरी भन्नुभएको छ? 8। दिदी उता बुढो, दिदीले उता सुरु गरिहाल्यो, दिदीले उता सुरु गरे। तिम्रो बुढो मन्त्र गरेर केपी ओलीलाई मारिदेऊ भनिदेऊ बहिनी। बुढाबुढीसँगै नसुतेर बुढाबुढीसँग। ए भगवान्, पागल नबनाउनु तपाईँहरू। छ्या, सबैजना स्क्रिन डबल ट्याप गर्नुहोस्। तपाईँ मलाई नदेखाउनु त,
किन
उता जानु।
यस्तो पैसा छ यो
हो त्यो नहाल्नु न,
लामखुट्टे छ यहाँ।
जानु न उता अर्को रुममा जानु तपाईँ छिटो, रिस उठाउँछ।
हाम्रो
ज्याकेट लाएर फेरि कता? ओ बुढो कता हो ज्याकेट लाएर? कता हो ज्याकेट लाएर?
के छतमा जानु?
कता? पानी परिरहेछ होइन? त्यो मम्मी ए डिस्कनेक्ट। ओके। गाउँले केटी चाहियो भन्छन् आमाले, देउरालीको चिसो चिसो हावाले। ओ लमिन भन्नुभएको छ। भन्नु नि दाइ, तिम्रो मम्मीसँगै बस्नुहुन्न भन्नुभएको छ। बस्नुहुन्न के लाइभ सुत छोरा छोरा सुत मम्मी भोलि टिकटक बनाउनु छ भन्नुभएको छ। कसले बनाउँछ र हामीसँग? तपाईँले बनाउन बोलायो मात्रै हो, अरूले बोलाउँदैनन् मलाई। यसो दया माया गरिदिनु पऱ्यो म माथि, फेरि पनि टिकटक बनाउन बोलाउनु पऱ्यो, भाइरल हुन मन लाग्यो मलाई। है भाइ, दिदीलाई बोलाउ त लु। चान्स राम्रो गर्नु हुँदो रहेछ है। राम्रो गर्छु।
आजु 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 छोरो आजु आजु छोरो। ओहो देख्यो कि देखेन तपाईँहरूले? 19 वटा त सिसी क्यामेरा छ, ऊ त्यहाँ पनि छ रुख हो। ऊ त्यो रुखमा बलिरहेको, ऊ एउटा बाहिर छ सेक्रेट गर्छ यो चाहिँ। हनुमानजी की जय होस्। अनि ऊ घरको भित्र पनि सिसी क्यामेरा। यो छोरीको जातै राम्रो, ओहो दरम दरम।
भोक लाग्यो।
सुत छोरी, भोलि बिहान टिकटक बनाउन मम्मी जान्छ।
अँ त्यही त, मलाई खाना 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 खाने क्या म।
मोबाइल मात्र अरूको एउटा छैन बुढीहरूको, उसको हातमा हेर्नु न मोबाइल कतिवटा देखाइदिउँ।
ए होस् के नगर्नु तपाईँ, नगर्नु के, उता जानु, मलाई खाना आउँछ खाना दिनु।
आइफोन 15 प्रो म्याक्स 16 देखाइदेऊ न, देखाइदेऊ है।
आया मेरो ढाड दुखिरहेछ। नै खाना खाएको छैन नि, खाना आन्छु भनेको, खाना खाइदिनँ।
16 प्रो म्याक्स 15 16 दुईटा हो उसको त, मेरो मात्र एउटा।
भोक लाग्यो झन्, भोक लाग्यो। कस्तो ढाड दुख्यो मलाई, धेरै नै चिसो लाग्यो जस्तो छ। अघि बाइकमा आउँदा पानीले भिजेको थियो, चिसो हावा लाने थियो।
भात पस्केर खाऊ न, म त सक्दिनँ। जा थोरै खाऊ न फस्केर जाऊ, म त सक्दिनँ। यहाँ लाइभमा यत्रो मान्छेले हेरिरहेको छ, म सक्दिनँ।
ए अरूको अगाडि पस्केर दिनु नहुने, अरू बेला त खुवाउन पनि हुन्छ त।
हुँदैन आमा, छिटो।
आ मलाई ढाड दुखिरहेको छ यहाँ। हो कि लास्टै ढाड दुख्यो।
अहिले मलाई दुःख नदे, तपाईँसँग एकदम अर्जेन्ट कुरा छ।
थियो सर, कस्तो अर्जेन्ट कुरा हो? ओइ पानी घोप्ट्यो यार, ओइ पानी घोप्ट्यो यार यहाँ।
तपाईँले खानुभयो खाना?
मैले त थाहा छैन,
अरू बाहिर गएर के खानुभयो?
खायो खाएर मर्दैछ होला है।
हो साँच्चीकै मलाई त पिटेरै मार्थ्यो होला म जस्तो केटीलाई त। म धेरै भाग्यमान छु नि यस्तो राम्रो बुढा पाउने।
अलि सर
आया कस्तो ढाड देखिरहेको छ क्या यो।
कति खाने भात, कति खाने?
थोरै धेरै खान्न, कस्तो लास्टै ढाड दुख्यो मेरो त, के भयो भयो, चिसो लाग्यो मलाई आज।
अनि आफ्नो भिडियोको प्रमोट गर्नु पर्दैन?
त्यही त भोलि गर्ने, आज त अनि मदर्स डेहरूको नै काम त्यहीले भरे टिकटक गर्ने छवटा।
अनि भोलि होइन, अनि अहिले भन्न त भने हुन्छ नि त, यसो यसो हाम्रो यस्तो।
सबैजना हजुरहरूले कालो चस्मा लाउने युट्युबमा गएर कालो चस्मा लाउने हेरिदिनुहोस् न। अनिखेर अनि अरू चाहिँ हजुरहरूले हाम्रो गीतमा चाहिँ टिकटक भिडियो बनाइदिनुहोस् प्लिज। के छ गीतको नाम?
मेरो भाग्यमा चाहिँ कुकुरले मुतेछ क्या हो,
किन
तँ जस्तो बुढी पाउनु यार।
तपाईँलाई चाहिँ किन म नराम्रो लाग्छ? म त खुसी छु त तपाईँलाई पाएर।
अनि भात पनि पस्केर खुवाइदिनु पर्ने, पकाइदिनु पर्ने नि बुढी हुन्छ त यार। बुढी भने त चट्ट बुढालाई पकाएर खुवाउनेको बुढी हुन्छ त।
कहिले
म कति भात पकाएर खुवाउनु त तिमीलाई?
है
अनि बुढेसकालमा नि म बुढो भएपछि त अनि कसले पकाएर खुवाउँछ त? म चाहिँ बुढो हुने बेला नि बुढीलाई भात पकाएर खुवाउनु?
त्यही बेला म पकाएर खाइहाल्छु नि, ऋण तिर्छु कि अहिलेको तपाईँलाई म।
त्यही भएर अर्को बुढी नल्याइदिनु भयो। आफ्नो यार मान्छेको बुढीहरूले यार बुढालाई कसरी भात पकाएर खुवाउँछ, कपडा धोइदिन्छ, आफ्नो चाहिँ बुढीलाई उल्टो भात पकाएर खुवाउँछ।
चुप लाग्नु
समाज पनि
खाना खाने बेलामा चुप लागेर खानु दिनु है।
मलाई त यार समाजले कुट्छ होला यार। ल अचार हालेर खा।
त्यस्तै हो, पैसाको लागि रोजेको हो यो केटीले झाँक्रीलाई। यी भन मेरो होइन 3.5 वर्ष अगाडिको प्रकाश भुजेलको होइन हिस्ट्री कोटाएर हेर्नु कि एकचोटि, त्यसपछि थाहा हुन्छ।
बढी चाहिँ नबोले, फेरि बढी बोले अब मान्छेको अगाडि लाजे मात्र कुरा नगर।
के बढी नबोल, रिस नउठाइन मलाई
प्रकाश भुजेल जन्मजातै हिरो हो।
सम्झिने।
मलाई माया गर्ने मान्छेहरू कति थिए, मैले सबैलाई छोडेँ।
किन मलाई बिहे गरे त अनि?
जा उजा उजा उजा
तिम्रो बाबा व्रत बोल्छ बेबी, पिट्देऊ आऊ बाबा, पिट्देऊ बाबा पनि गर।
पानीमा चुपेर
Amisha thank you Amisha.
तिनीहरूले मेरो काम बिगारे भएको मैले मार्नु त नि। उनीहरूले मलाई नराम्रो भनेको छैन, अहिलेसम्म बोले पनि छैन। नराम्रो गरेन भने केही पनि हुँदैन। त्यही भएर मा कसम होइन, फुर्ती लाग्यो भने चाहिँ ल बाजी ठोकेर ल्याऊ होइन, बाजी ठोकेर ल्याऊ, म धामी झाँक्री गर्दिनँ, यस्ता बुढी पनि चाहिँदैन बरु मलाई। मान्छे नै बाजी ठोकेर चाहिँ मैले चाहिँ ठोकेर चाहिँ हान्न पऱ्यो भने
कसलाई चाहिँदैन अरे? को चाहिँदैन अरे?
बुढी भने नि यस्ता ल्याङल्याङ बुढी चाहिँदैन।
सबैको बुढी हुने नै ल्याङल्याङे हो।
छोडिदियो बाबा, तिमी त अरूको बुढीभन्दा धेरै ल्याङल्याङ हो, बेसबारी ल्याङल्याङ छ यार।
तपाईँ धेरै झिल्के हुनुहुन्छ होइन, धेरै नक्कलबाट केटी जिस्काउँदै हिँड्ने होइन, होइन त्यस्तो होइन।
जा के को झिल्के हो? बेला र बैसामा जिस्काउने त हो नि होइन साथीहरू, होइन?
ओहो मेरो बुढालाई पैसा आइरहेको रहेछ।
बेला र बैसामा उमेरमा जिस्काउने। अब मलाई मेरो हजुरबाबुको पालामा अब 40 वर्ष।